साथीहरू, मेरो च्यानल रेडी टु फेसमा तपाईहरुको स्वागत छ। साथीहरू, योभन्दा अगाडिको भिडियोमा हामीले मोडल सेट 4 यसै सेटको हामीले के गरेको थियौँ, 1 देखि 6 सम्मको क्वेसनहरू सोल्भ गरिसकेका छौँ। यो भिडियोमा हामीले 6 भन्दा माथि 7 देखिका माथिका क्वेसनहरू हामीले के गर्छौँ, यो भिडियोमा सोल्भ गर्छौँ। तसर्थ भिडियोलाई पुरा हेर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी यो जुन 7 नम्बरको क्वेसन छ त्यो हामी सोल्भ गर्न गइरहेका छौँ। अब हामी क्वेसन सोल्भ गरौँ। हाम्रो 7 नम्बरको क्वेसन के छ भन्दाखेरि रिसोल्भ the factor. यो जुन क्वेसन छ त्यसलाई के गर्नु छ, फ्याक्टराइज गर्नु छ। अब हामी यहाँ क्वेसन लेखौँ। 7 को ए नम्बर कति छ, 9x square minus 49y square। यो क्वेसनमा के छ भन्दाखेरि यसमा पनि स्क्वायर छ, वाइमा पनि स्क्वायर छ, मतलब भेरिएबलको के गरेको छ, स्क्वायर गरेको छ। अब हामीलाई के गर्नु छ, कन्स्ट्यान्टको पनि स्क्वायर निकाल्नुपर्छ, किनभने यो दुवै स्क्वायरमा आइहालोस्। अब यहाँ 9 छ, 9लाई मैले 3 को स्क्वायर गर्न सक्छु, अनि यहाँ 49 छ भने 49लाई मैले 7 को स्क्वायर गर्न सक्छु। अब मैले 3 को स्क्वायर गरेँ अनि यसको पनि स्क्वायर छ, त दुवै स्क्वायर मिलिहाल्छ। त मैले 3 अनि एक्स, यसको मैले होल स्क्वायर गरिदिएँ। अब यो 3 को स्क्वायर 9 भइहाल्छ, एक्सको स्क्वायर एक्स स्क्वायर, यसलाई मैले यति गरिदिएँ। फेरि यो माइनस अनि 49 को ठाउँमा मैले कति लेखेँ, 7, अनि यो वाइ अनि यसको होल स्क्वायर, यो भइहाल्यो 7 को स्क्वायर 49, वाइको स्क्वायर वाई स्क्वायर। यसलाई मैले यति लेखिदिएँ। अब यो एउटा फर्मुलामा गइरहेछ, यसलाई मैले ए मानिदिएँ, 3 एक्सलाई मैले ए मानिदिएँ र 7 वाइलाई मैले बी मानिदिएँ भने के भयो, ए स्क्वायर माइनस अनि यो b square, a square minus b square। यसको फर्मुला के हुन्छ, ए प्लस बी, अर्को हुन्छ ए माइनस बी। फर्मुलाहरू थाहा छैन भने म यसको भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब मलाई यसमा बसाउनु छ, ए को ठाउँमा मलाई 3x लेख्नु छ र बी को ठाउँमा 7y लेख्नु छ। केही गर्नु छैन, त ए को ठाउँमा 3x कति भयो, 3x अनि यो प्लस अनि यो बी को ठाउँमा 7y, एउटा यो भयो। अर्को ए को ठाउँमा कति छ, 3x, त्यसपछि माइनस अनि यो 7y, यो भइहाल्यो तपाईँको एन्सर। अर्को बी नम्बरमा हाम्रो के भनेको छ, सोल्भ बाई ग्राफिकल मेथड। यसलाई के गर्नु छ, ग्राफ पेपरको सहायताले के गर्नु छ, सोल्भ गर्नु छ। यो दुईटा इक्वेसन दिइहालेको छ, यसलाई ग्राफ पेपरको सहायताले सोल्भ गर्नु छ। यसको लागि हामीलाई ग्राफ पेपरको आवश्यकता पर्छ। अब हामी त्यही गर्न गइरहेछौँ। ग्राफ पेपर हामीलाई चाहियो। मैले यहाँ एकैछिनमा ग्राफ पेपर मैले ल्याइदिएँ। अब ग्राफ पेपर मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यतापट्टि त्यसलाई सोल्भ गर्नुपर्छ त्यो इक्वेसनलाई, र ग्राफ पेपरमा के गर्नुपर्छ, यता हेराउनुपर्छ, के छ त्यो हेराउनुपर्छ। अब हामी यहाँ सोल्भ गर्न गइरहेछौँ। क्वेसन के छ हाम्रो, क्वेसन छ x plus 2y equal to 6, x plus 2y equal to 6, x plus 2y equal to 6, यो छ इक्वेसन फर्स्ट। अब हामीलाई यसलाई सोल्भ गर्नु छ, त के म लेख्न सक्छु, x equal to 6 minus 2y। मैले यति त गर्न सक्छु किनभने प्लस 2y छ, उतापट्टि जान्छ माइनस 2y भइहाल्छ। अब हामीले के गर्छौँ, y को भ्यालु राख्छौँ र x को भ्यालु पत्ता लगाउन सक्छौँ। अब यहाँ मैले खाम बनाएँ, यो छ खाम, यो छ x, यो छ y, अनि यो भयो x कमा y, दुवैको भ्यालु। अब यहाँ y को भ्यालु मलाई राख्नु छ, त y को भ्यालु मैले एकछिनको लागि 1 राखिदिएँ भने, y को भ्यालु मैले 1 राखेँ भने 2 इन्टु 1, 2 इन्टु 1 भनेको कति हुन्छ 2, 6बाट मलाई 2 घटाउनु छ त कति हुन्छ 4, त x को भ्यालु भइहाल्छ 4। फेरि मैले y को भ्यालु यदि 2 राखिदिएँ भने, y को भ्यालु मैले 2 राखेँ भने कति भयो, 2 दुना 4, 6बाट 4 जान्छ भने कति हुन्छ 2। अब दुईवटामा हामीलाई पोइन्ट आइहाल्यो, 4 कमा 1, अर्को भयो 2 कमा 2। कम्तीमा दुईवटा पोइन्ट हामीले निकाल्नुपर्छ, योभन्दा बढी जति निकाल्न सक्नुहुन्छ तर कम्तीमा दुईवटा पोइन्ट हुनै पर्यो। एउटा इक्वेसन सोल्भ भयो। अर्को इक्वेसन हामीलाई कति छ, 2y minus x equal to 2। अब यहाँ त्यही 2y minus x equal to 2, यो छ इक्वेसन सेकेन्ड। यसलाई हामीले सोल्भ गर्छ भने कति हुन्छ, 2y equal to 2 plus x, यो माइनस एक्स उता जान्छ प्लस एक्स। अब यो डिभाइड सरी मल्टिप्लाईमा छ, यसलाई उता लग्यो भने डिभाइडमा जान्छ, त y equal to 2 plus x divide by 2 यो भयो। अब यसमा फेरि भ्यालु पुट गर्नुपर्छ, हामीले एक्सको भ्यालु पुट गर्छौँ, वाइको भ्यालु निकाल्छौँ। फेरि खामको नमुना, यो भयो तपाईँको एक्स, यो भयो वाइ, अनि यो भयो एक्स कमा वाइ।
हामीलाई के गर्नु छ? एक्सको भ्यालु राख्नु छ। त अब यहाँ डिभाइडमा 2 छ, डिभाइडवालामा के गर्नुपर्छ? अलि सोच्नुपर्छ। यहाँ डिभाइडमा 2 छ भने यस्तो सङ्ख्या यहाँ राख्ने जसलाई डिभाइड गर्न मिल्छ, जसको पोइन्ट यहाँ पोइन्टमा आउनु परेन, डेसिमलमा आउनु पर्यो, किनभने ग्राफमा हेराउनमा गाह्रो हुन्छ। त्यही भएर हामीलाई डेसिमलमा सङ्ख्या चाहियो। मैले 2 को भ्यालु 1 राख्छु भने 2 प्लस 1 3 भइहाल्छ, 3 बाई 2 पोइन्टमा आइहाल्छ। त्यही भएर यसको भ्यालु हामीले के गर्छौँ? 2 राख्छौँ। त 2 राख्यो भने 2 प्लस 2 कति भयो? 4, अब 4 बाई 2 भनेको 2। फेरि यसमा मैले 3 राख्नै परेन, अब 4 राख्छु त 4 प्लस 2 कति हुन्छ? 6, र 6 बाई 2 भनेको 3। यसको भ्यालु कति मैले राखेँ? 4, अनि यसको भ्यालु कति आयो? 3। एउटा पोइन्ट भयो 2, 2, अर्को पोइन्ट भयो 4, 3। हामीलाई दुईवटा पोइन्ट यसमा पनि निस्क्यो, दुईवटा पोइन्ट यसमा पनि निस्क्यो। अब यसलाई हामीले के गर्छौँ? ग्राफ पेपरमा हेराउँछौँ उतापट्टि, त्यहाँबाट भ्यालु पुट हामीलाई भ्यालु थाहा लागिहाल्छ। एउटा छ 4, 1, अर्को छ 2। पहिले हामीले के गर्छौँ? यसको लाइन तानिहालौँ। मैले यहाँ अब लाइन तान्न गइरहेछु, एउटा वाइ एक्सेसको लाइन तान्नुपर्छ, त मैले वाइ एक्सेसको एउटा लाइन तानिदिएँ। अर्को हामीलाई के गर्नुपर्छ? एक्स एक्सेसको लाइन तान्नुपर्छ, त मैले एक्स एक्सेसको लाइन तानिदिएँ। हामीले बिचमा लाइन तान्छौँ किनभने तलमाथि सबै ठाउँमा हामीलाई हेराउनु पर्छ। अब यतापट्टि जुन हुन्छ दायाँ हाततिर त्यो के हुन्छ? एक्स, अनि यतापट्टि हुन्छ एक्स ड्यास। योभन्दा अगाडिको भिडियोमा पनि भनिदिएछु, ड्यासको मतलब के हुन्छ? माइनस, अनि ड्यास हुँदैन भने त्यो के हुन्छ? प्लस। माथि हुन्छ प्लसवाला पार्ट वाइको, अनि तल हुन्छ माइनसवाला पार्ट वाइको। त यो के भइहाल्छ? Why dash. अब यहाँ हामीले यो बिचको जुन हुन्छ त्यो 0 हुन्छ, यतापट्टि 1 2 3 4, अब अगाडि जति पनि हुन सक्छ। यो तल भयो -1, यो -2, यो -3, यो -4, त्यसपछि यो भयो -1 -2 -3 -4, यता भयो 1 2 3, यो भयो 4। अब हामीले पोइन्ट हेराउनु पर्छ, त हामीले पोइन्ट के गर्छौँ? यहाँ लेखिहाल्छौँ ताकि हेर्नमा हामीलाई सजिलो हुन्छ। एउटा पोइन्ट छ 4, 1, अर्को पोइन्ट छ 2, 2। त एउटा पोइन्ट छ 4, 1, अर्को पोइन्ट छ 2, 2। यो एउटा लाइनको छ। अर्को लाइनको पोइन्ट कति छ? 2, 2, अनि अर्को छ 4, 3। यो हामीले अब त्यसमा हेराउँछौँ। अब यहाँ हामीले पोइन्ट हेराउँ। यो पहिलो पोइन्ट के छ? 4, 1, अर्को 2, 2। त 4, 1, 4 कमा 1 यता आउँछ 4, 1, अर्को 2, 2, 2 प्लसमा छ फेरि 2 प्लसमा छ, त यहाँ गयो वाइ 2, 2। एउटा लाइन यो भयो, अर्को 2, 2 छ अर्को, यो फेरि एउटा लाइन आइहाल्यो। अर्को के छ? 4, 3, त 4 कमा 3 माथि जान्छ, त 3 यो भयो, त 4, 3। अब हामीले लाइन जोडौँ। एउटा लाइन के थियो? यो लाइन थियो, त मैले यसलाई तानिहाल्छु, जति लामो पनि तान्न सक्नुहुन्छ। मैले यहाँ यो लाइन मैले तानिदिएँ। अर्को पोइन्ट छ यो लाइन, त मैले यो लाइन अब तान्छु, यो लाइन पनि तानिदिएँ। अब दुवै लाइन जुन छ कहाँ गएर कट्यो? 2, 2मा। त्यही भएर यसको पोइन्ट जुन इन्टरसेक्टिङ पोइन्ट छ त्यसलाई के भन्छ? एउटा छ एक्सको भ्यालु, यो पहिलो जुन हुन्छ त्यो एक्स हुन्छ, अर्को हुन्छ वाइ। त यति यसको भ्यालु कति आयो? एक्स कमा वाइ। त एक्स इक्वल टु कति आयो? 2, अनि why equal to कति आयो? 2। यो भयो तपाईँको एन्सर। अर्को 8 नम्बर क्वेसन के छ भन्दाखेरि 8 को A, find the HCF. HCF find गर्नु छ। यो जुन दुईवटा इक्वेसन दिएको छ, दुईवटा इक्वेसन दिएछ, यसको के गर्नु छ? एचसिएफ फाइन्ड गर्नु छ। अब हामी यो क्वेसन यहाँ लेखौँ। ए नम्बर छ, फर्स्ट क्वेसन के छ? A square plus 2a minus 3, अर्को के छ? A square minus 3a plus 2। अब यो दुवैलाई हामीले के गर्नुपर्छ? फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइज गरेपछि जुन कमन आउँछ, एचसिएफको मतलब के हुन्छ? ओन्ली कमन, जुन मिल्छ त्यो एचसिएफ यसको भइहाल्छ। त अब हामी पहिला यसको फ्याक्टराइज गरौँ। त यहाँ के हुन्छ? फर्स्ट एक्सप्रेसन कति दिएछ? A square plus 2a minus 3। अब यसलाई हामीले सोल्भ गरौँ त कति हुन्छ? ए स्क्वायर। अब यसको नियम के छ? फर्स्ट इन्टु लास्ट गर्नुपर्छ। त first into last गर्छ भने कति हुन्छ? माइनस 3a square. कति भयो? माइनस 3a square. अब यो बिचवालालाई यस्तो तरिकाले तोड्नुपर्छ कि मल्टिप्लाई गरेर यति आउनु पर्यो र जोड घटाउ गरेर एड र सब्ट्र्याक्ट गरेर यति आउनु पर्यो। अब यसलाई हामीले 3a minus ए, यहाँ प्लस 3a minus ए, अब यसलाई मल्टिप्लाई गर्छ भने कति हुन्छ? Plus into minus minus 3 into a square कति हुन्छ? 3a square. त्यसपछि अब जोड घटाउ गर्नु छ त प्लस 3a छ माइनस ए छ, कति हुन्छ? प्लस 2a, यहाँ मिलिहाल्यो।
त्यही भएर अब यसलाई हामीले गरौँ कति हुन्छ माइनस सरी प्लस थ्री ए अनि यो माइनस ए अनि यो माइनस थ्री जस्ताको त्यस्तै। अब यसबाट हामीले के गर्छौँ ए कमन लिन्छौँ। ए कमन लियो भने कति भयो ए, यसमा ए एउटा बच्यो त्यसपछि प्लस थ्री यसमा बच्यो। अब यसमा माइनस वान हामीले कमन लियो भने ए प्लस थ्री यसमा पनि बच्यो। अब यो प्लस कहाँबाट आयो बिचमा, त यहाँ माइनस छ यहाँ प्लस छ, त माइनस इन्टु प्लस के हुन्छ माइनस, यहाँ माइनस छ यहाँ माइनस मलाई ल्याउनु छ त यहाँ प्लस राख्नु पर्यो, त पनि माइनस प्लस माइनस भइहाल्छ। त्यस्तो तरिकाले यहाँ राख्नुपर्छ। अब बिचमा यो दुईवटा मिलिहाल्यो हाम्रो, त कति भयो ए प्लस थ्री। अर्को हामीले यो कमन कति लिएछ ए माइनस वान, त ए माइनस वान एउटा टुटिहाल्यो। अर्को इक्वेसन हाम्रो के छ, अर्को इक्वेसन छ हाम्रो a square minus three a plus two, यो छ सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन छ हाम्रो। अब यसलाई हामीले तोडौँ ए स्क्वायर, अब यो थ्री ए माइनस थ्री ए छ यहाँ टु ए छ, त यो दुईलाई मल्टिप्लाई गर्छौँ भने कति हुन्छ टु ए स्क्वायर। अब यो बिचवालालाई यस्तो तोड्नुपर्छ कि मल्टिप्लाई गरेर यति आउनु पर्यो र जोड घटाउ गरेर यति आउनु पर्यो। त हामीले माइनस टु ए माइनस ए गर्छौँ भने minus into minus plus two into a a square, यसलाई जोड्छौँ भने माइनस थ्री ए स्क्वायर मिलिहाल्यो। त्यो माइनस टु ए अनि यो माइनस ए प्लस टू। अब यहाँबाट ए कमन आयो भने कति हुन्छ, सरी ए कमन आयो भने यसमा ए बच्यो माइनस टू, यहाँ मैले माइनस वान कमन लियो भने यहाँ कति भइहाल्छ ए आयो। यहाँ हामीलाई के गर्नुपर्छ माइनस अनि यहाँ टू। अब यहाँ माइनस हामीले किन राख्यौँ, किनभने माइनस इन्टु माइनस प्लस भइहाल्छ, यहाँ मलाई प्लस ल्याउनु छ। अब यो दुईमा एउटा यो मिलिहाल्यो त के हुन्छ ए माइनस टू मिलिहालेछ, अब बाँकी जुन छ ए माइनस वान। अब हामीलाई के भन्छ दुवै टुटिहाल्यो। अब भन्छ एचसिएफ पत्ता लगाउनुको लागि एचसिएफ, त्यो एचसिएफ इक्वल टु के हुन्छ ओन्ली कमन ओन्ली कमन। त हाम्रो यो दुवैमा कुन मिलिरहेछ, यहाँ पनि ए माइनस वान छ यहाँ पनि ए माइनस वान छ, दुवै मिलिहाल्यो, बाँकी केही मिलिरहेको छैन। त हामीले के गर्छौँ ए माइनस वान एन्सर भइहाल्यो, यो हाम्रो एचसिएफ भइहाल्यो। अर्को बी नम्बरको हाम्रो क्वेसन के भनेको छ सोल्भ गर्नु छ, के छ सिधै सोल्भ भन्ने छ, यसलाई के गर्नु छ यो क्वेसनलाई सोल्भ, एक्सको भ्यालु पत्ता लगाउनु छ। अब हामी त्यो गरौँ, यहाँ लेखौँ बी नम्बर के छ question x square minus seven x plus 12। अब यसमा पनि सेम फर्स्ट इन्टु लास्ट गर्नु छ, त यहाँ कति हुन्छ 12 एक्स स्क्वायर, बिचको हामीलाई तोड्नु छ, त मैले चार एक्स तिन एक्सलाई मैले तोडेँ त कति हुन्छ 12। अब यहाँ माइनस मलाई माइनस ल्याउनु छ, त मैले दुवै ठाउँ माइनस गरिदिएँ। अब minus into minus sorry minus र माइनसलाई जोड्छु भने माइनसै हुन्छ सात x, minus into minus plus चार तिन 12 एक्स स्क्वायर मिलिहाल्यो। त x square minus four x minus three x plus 12 अनि यहाँ इक्वल टु जिरो छँदैछ, इक्वल टु जिरो। अब यसबाट एक्स कमन लियो भने कति हुन्छ एक्स माइनस फोर, अर्को यहाँ हामीले थ्री कमन लियो भने कति हुन्छ x minus four equal to zero। एउटा के हुन्छ एक्स माइनस थ्री, अर्को भयो x minus four equal to कति भयो जिरो। अब आइदर एकचोटिमा के हुन्छ एउटा मात्रै लिन सकिन्छ, त x minus three equal to zero। अब यसबाट के हुन्छ यो माइनस थ्री उता जान्छ भने के भइहाल्छ प्लस थ्री, त यहाँ एक्स इक्वल टु थ्री। अर एउटा आइदर भयो अर्को अर, यस्तै लेख्नुपर्छ x minus four equal to zero। एकचोटिमा x minus three लियो, अर्कोचोटिमा एक्स माइनस फोर यो लिए इक्वल टु जिरो, त एक्स इक्वल टु भइहाल्छ फोर। यो भयो दुईवटा नम्बर जुन एक्सको भ्यालु छ, त एक्स इक्वल टु कति आयो थ्री कमा फोर, यो दुईवटा यो भयो एन्सर। 9 नम्बर क्वेसन के छ अब भन्दाखेरि find the angles of the triangle given in the figure भन्छ। यो जुन ट्रायङ्गल दिएको छ त्यसमा जुन एङ्गलहरू छ त्यो एङ्गल पत्ता लगाउनु छ। यहाँ एङ्गल भेरिएबलमा दिएछ, हामीलाई के गर्नुपर्छ यसको एङ्गल पत्ता लगाउनु छ। अब यहाँ हामी क्वेसन सारौँ। ए नम्बर 9 को ए नम्बर छ, यसमा हामीले फिगर पहिला कोरौँ। यहाँ छ एउटा फिगर, यो एउटा के छ ट्रायङ्गल, ट्रायङ्गलमा यो एङ्गल कति छ थ्री एक्स, यो एङ्गल छ टु एक्स अनि यो एङ्गल छ एक्स, तिनटै एङ्गल दिइहालेछ। यति सिम्पल छ क्वेसन। हामीलाई के गर्नुपर्छ तिनटै एङ्गललाई जोडेर 180 गर्नुपर्छ। Three x plus two x plus x equal to कति हुन्छ 180। अब यो 180 किन भयो, किनभने यसमा लेख्ने the sum of all angles of, यहाँ ट्रायङ्गल पनि लेख्न सक्नुहुन्छ या त ट्रायङ्गलको फिगर गर्दा ठिक छ। All angles of triangles are 180। ट्रायङ्गलको सबै एङ्गललाई जोड्छु भने कति हुन्छ 180 डिग्री हुन्छ। यो हामीले प्रमाणित गरिसकेका छौँ, किताबमा पनि त्यस्तो छ यहाँ। अब यहाँ हामीले पत्ता लगाऊ थ्री एक्स टु एक्स कति हुन्छ फाइभ एक्स, एउटा एक्स सिक्स एक्स इक्वल to कति हुन्छ 180।
अब x equal to भइहाल्छ 180 बाई 6, त यो भइहाल्छ 30, x equal to 30। Now यहाँ भन्छ 3x, त 3x equal to कति छ? 3 इन्टु अनि x को भ्यालु कति आयो? 30 इक्वल टु कति भयो? 90। अर्को छ 2x, त 2x equal to भइहाल्छ 2 इन्टु 30 इक्वल टु 60। अर्को x equal to 30 छँदैछ, x equal to कति भयो? 30। यो तपाईँको तिनटै एन्सर छ। अर्को हाम्रो बी नम्बरमा के छ क्वेसन पढौँ एकचोटि। भन्छ find the area of the parallelogram. के को एरिया पत्ता लगाउनु छ? पार्लेलोग्रामको। If its base, यसको बेस कति दिएछ? AB 5 centimetre and height DA कति दिएछ? 3.8 सेन्टिमिटर। तपाईँले फिगर पनि कोर्न सक्नुहुन्छ, फिगर यहाँ नकोरे पनि हुन्छ, किन यहाँ बेस पनि दिइहालेछ, हाइट पनि दिइहालेछ, यस्तै फर्मुलामा बसिहाल्छ। त हामीले फिगर यहाँ के गर्छौँ? कोर्दैनौँ, सिधै यहाँ बनाउने हो डाइरेक्टै। अब यहाँ के लेख्ने? Given base of parallelogram, yellow base of parallelogram equal to कति दिएछ? 5 सेन्टिमिटर। अर्को यहाँ लेख्ने height of parallelogram equal to कति दिएछ? 3.8 सेन्टिमिटर। अब यहाँ now area equal to के हुन्छ formula? L into B, sorry B into H, B into H. पार्लेलोग्रामको के एरिया के हुन्छ? B into H. त बी को भ्यालु कति छ? ब्रेथ यसको कति छ? 5 इन्टु हाइट कति छ यसको? 3.8। आयो सेन्टिमिटर इन्टु सेन्टिमिटर कति हुन्छ? Centimetre square. त यो तपाईँले मल्टिप्लाई गर्नुहुन्छ भने भइहाल्छ 19 सेन्टिमिटर स्क्वायर यसको एरिया। यो भयो तपाईँको एन्सर।